नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चा गर्न चाहन्छु। जुन 2082 सालको जुन यो सुरुवाती चरणको जुन पहिलो महिना वैशाख महिनामा सूर्य ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि जुन उच्च प्रकारको उच्च कोटिको राजयोग प्रदान गर्दै गर्दाखेरि त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको भाग्यशाली राशिको बारेमा चर्चा गर्ने क्रममा आज त्यस्तो एउटा भाग्यशाली राशि छ कर्कट राशि। र कर्कट राशिको लागि यो महिना वैशाख महिना जीवनले छुट्टै प्रकारको परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। किन यहाँको लागि जुन राज्य स्थानमा त्यो पनि उच्च प्रकारको कोटिको जुन को फल हो तपाईँले मिल्दैछ र जुन त्यहाँ सूर्य ग्रह परम उच्च भएर रहँदै गर्दाखेरि तपाईँको लागि जीवनमा छुट्टै प्रकारको एउटा जुन भाइब्रेसनहरू तपाईँलाई जीवनमा रहनेवाला छ। यहाँको लागि कर्मस्थान भन्ने बित्तिकै यहाँलाई काम कार्य र भविष्यसँग जोटेको स्थान हाउस हो र यसले तपाईँलाई सरकारी नोकरी भाग्य भविष्यको बढी पाटोमा आमूल परिवर्तनहरू यसले गराउनेवाला छ। तपाईँको लागि तपाईँ एउटा भाग्यमानीमा र तपाईँको जीवन एउटा बदलिन सक्ने, जसरी यहाँको लागि सर्पले काँचुली फेर्छ त्यसरी नै तपाईँको जीवनले फेर्न सक्ने, एउटा कोल्टो फेर्न सक्ने महत्त्वपूर्ण भएको शक्तिशाली महिना तपाईँको लागि बनिरहेको अवस्था छ। र प्लिज यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई प्लिज लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। प्लिज सकेसम्म धेरैभन्दा धेरै लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु, यो पनि अपेक्षा राख्न चाहन्छु र यहाँलाई अगाडि बढ्न चाहन्छु। समग्रमा तपाईँलाई वैशाख महिनामा सूर्य ग्रहले कस्ता खालका राजयोगको फलहरू तपाईँलाई प्राप्त गर्दैछ त यो कुराको जानकारी गराउन चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको जुन यहाँको लागि शिरबाट हेर्दाखेरि, जुन यहाँको लग्नबाट हेर्दाखेरि, तपाईँको यो बाट यहाँ यो स्थानबाट लग्नबाट हेर्दाखेरि दशौँ स्थान भनेको यहाँलाई कर्मको हाउस हो र यो एउटा जागिरको हाउस पनि हो, जुन सरकारी सेक्टर, गभर्मेन्ट सेक्टर अथवा यो महत्त्वपूर्ण प्रकारको जुन एउटा हाउस पनि हो, राज्य स्थान पनि हो। राज्य स्थान र कर्मस्थानको बढी स्थानमा यहाँलाई सूर्य ग्रह उच्च प्रकारको मा बसेर उच्च प्रकारको उच्च कोटिको राजयोग प्रदान हो तपाईँलाई गर्दै गर्दाखेरि प्रिय तपाईँ यदि जुनसुकै प्रकारको फिल्डमा तपाईँ यदि रहनुहुन्छ भने त्यो फिल्डको बढी पाटोमा तपाईँको जीवनमा छुट्टै प्रकारको परिवर्तन यसले पाउने हुनेवाला छ। तपाईँ यदि कर्कट राशि भएका प्रिय मानवहरू लामो समयदेखि तपाईँ जागिर खानु भएको छैन भने तपाईँको लागि यो वर्षले चाहिँ तपाईँलाई जुन यो समयले जागिर एउटा दिन सक्ने एउटा त्यो मनोबल जोस जाँगर तपाईँलाई सूर्य चरणबाटै आउनेवाला छ। किन कर्मस्थानमा सूर्य ग्रह रहनु भनेकै कर्म सूर्य भनेकै यहाँलाई जुन शरीर हो, शरीरले तपाईँलाई एकदमै मजबुत तरिकाले साथ दिनेवाला छ। किन शरीरले तपाईँलाई शरीरले साथ दिन सक्छ, मनोबलले जहाँ साथ दिन सक्छ, जोस जागर हो तपाईँलाई यत्तिकै धेरै त्यतिसम्म तपाईँलाई बढेर आउनेवाला छ। तपाईँलाई यसले तपाईँ यदि जागिरको प्लानिङ तपाईँ गरिरहनु भएको छ भने त्यो प्लानिङहरू सक्सेस रहनेवाला छ। तपाईँ यदि पर्खाइमा तपाईँ रहनुहुन्छ भने त्यो जागिरको बढी पाटो सक्सेस रहन सक्ने खालको पाटो तपाईँलाई यदि यो खालको टाइमिङले बनिरहेको परिस्थितिहरू पाटो छ। तपाईँ यदि कामको सिलसिलाको बढी पाटोमा नयाँ प्रकारको काम कार्यको जिम्मेवारी तपाईँलाई प्राप्त रहनेवाला छ र तपाईँ यदि जागिर खाइरहनु भएको छ त्यो जागिरको बढी पाटोमा के हदसम्मको बढी पाटोमा त्यसले एउटा स्टेप बढाओस् अथवा त्यो उन्नति प्रगति अथवा त्यो बढुवा होस् होइन, अथवा पोस्टिङ बढोस्, स्यालेरी बढोस्, यी इभन कुराहरू सबै कुराको तपाईँ इच्छा चाहनाहरू तपाईँले यदि राख्नु भएको छ भने त्यो पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरूमा तपाईँको लागि यसले पर्नेवाला छ। प्रिय तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू, तपाईँ गुमिसकेका कुराहरू तपाईँलाई पुनः फिर्ता हुन सक्ने खालको पाटो बनिरहेको अवस्था छ। तपाईँ यदि जुनसुकै प्रकारको काम गर्नुहुन्थ्यो, कर्म गर्नुहुन्थ्यो, त्यो सेक्टरको बढी पाटोमा तपाईँलाई यसले तपाईँलाई जुन यहाँले पीडा सङ्घर्षहरू तपाईँलाई बार बार भइरहेको परिस्थिति हो भने तपाईँलाई यो सहज हुनेवाला छ। किन भन्दा तपाईँलाई यो महिना तपाईँलाई किन विशेष छ त भन्दा यसभन्दा अगाडिको कन्डिसनको बढी पाटोमा तपाईँको लागि जुन साँडे जुन यहाँलाई जुन शनिको अडैया थियो र त्यो ग्रहले पनि तपाईँलाई बिदा लिइसकेको अवस्था छ। जुन अडैयाबाट तपाईँ जब मुक्त रहनुहुनेछ तपाईँलाई यो महिनाको बढी पाटो यो 82 सालको चाहिँ जुन यो महिना विशेष खालको सफलता र विशेष खालको समय तपाईँको लागि बनिरहेको अवस्था छ। तपाईँले यो समयको बढी पाटोमा जीवनलाई एउटा छुट्टै प्रकारले तरिकाबाट आफ्नो जीवनको बढी पाटोमा एउटा परिवर्तनको त्यो लागि समय तपाईँको लागि बनेको अवस्था छ। यहाँको लागि हेर्नु भन्दाखेरि मान सम्मानका योगहरू पनि तपाईँलाई यो समयको बढी पाटोमा तपाईँलाई प्राप्त रहनेवाला छ। किनभने जुन कर्मस्थान हो मान सम्मानका योगहरू पनि तपाईँको लागि यसले प्राप्त रहने यस्तो खालको समय पनि तपाईँको लागि बनिरहेको अवस्थाहरू भने जरुरी छ। किनभने तपाईँलाई विभिन्न प्रकारको विषयवस्तुहरूले तपाईँलाई जुन पद प्रतिष्ठाहरूको कुरामा तपाईँलाई पुर्याउन सक्ने कुराहरूदेखि लिएर विविध प्रकारको विषयवस्तुको बढी पाटोमा तपाईँलाई सफलताका योगहरू अवश्य पनि ग्रहको गोचरले बनाइरहेको अवस्था भने जरुरी छ। र त्यो कारणले गर्दा तपाईँलाई यो समयको बढी पाटो जीवनको लागि एउटा केही गर्नको लागि त्यो ऊर्जा दिनेवाला समय बनेको अवस्था छ। भाग्यमा परिवर्तनहरू आउनेवाला छ।
धन सम्पत्तिका विषयवस्तुकोपट्टि पाटोमा हेर्नु भन्दाखेरि किनभने धनस्थानबाटै हेर्दाखेरि यो धनस्थानको मालिक छ जुन सूर्य ग्रह, र धनस्थानबाट यहाँलाई हेर्दाखेरि सूर्य ग्रह कहाँ गएर बसेको छ त भन्दाखेरि नवौँ हाउस। यहाँबाट नवौँ हाउस भनेको तपाईँलाई धन सम्पत्तिकोपट्टि पाटोले त एउटा मोड लिनेवाला छ। तपाईँ यदि काम कार्य बोलेर खान सक्ने यस्ता खालका फिल्डकोपट्टि पाटोले तपाईँलाई जीवनमा एउटा छुट्टै प्रकारको प्राप्ति रहने सक्ने, बोल्न सक्ने खालका, बोलेर खान सक्ने खालका फिल्डकोपट्टि पाटोले तपाईँको लागि सकारात्मक प्रकारको मोडहरू लिनेवाला छ। धन सम्पत्ति तपाईँलाई फसेको छ भने त्यो उठाउन सक्ने खालको पाटो छ। आफन्त नाताको तर्फबाट तपाईँलाई सद्भाव र खुस जुन सपोर्टेड खालकै वातावरण तपाईँलाई रहनेवाला छ भने यहाँलाई साथीभाइहरूकोपट्टि पाटोबाट भने तपाईँलाई अलिकति बढी काम कार्यहरूमा केही विलम्बताका योहरू आउन सक्छन्, तर काम कार्यलाई भन्दा तपाईँले बढी साथीहरूलाई बढी फोकस गर्नुहुन्छ कि भन्ने खालको बढी पाटो छ। काम कार्यलाई बढी फोकस गर्दै अगाडि बढ्दा तपाईँलाई अझ राम्रो खालको वातावरणहरू तपाईँले पाउनुहुनेछ। जग्गा जमिन भूमि सम्बन्धीका कतिपय कुराको बढी पाटो तपाईँले लिन चाहनुहुन्छ, त्यो विषयवस्तुले तपाईँ काम गर्न चाहनुहुन्छ, त्यसलाई अझ फराकिलो ढङ्गबाट अझ अगाडि बढाउन चाहनुहुन्छ भने त्योपट्टि पाटो राम्रो छ। माताको स्वास्थ्यका कुराहरूलाई बाट तपाईँले अझ यसले ध्यान दिँदा राम्रो रहने होला छ। र पारिवारिक रूपबाट तपाईँले माताले भनेका जुन सरसल्लाहहरू सुझावहरूले मनन गरेर अगाडि बढ्दा पनि तपाईँको लागि सबैभन्दा राम्रो खालको योहरू तपाईँले पाउँदै गर्नुहुनेछ। र छरछिमेकी समाजमा पनि राम्रो प्रकारको एउटा वातावरण तपाईँलाई क्रिएट रहनेवाला छ। स्थान परिवर्तनका योगहरू तपाईँको लागि यो समयको वैशाख महिनामा तपाईँलाई रहनेवाला छ। पढाइ लेखाइमा लाग्नुहुने विद्यार्थी महानुभावहरूको लागि यो समय सबैभन्दा राम्रो समय छ। पढाइ लेखाइको पाटोबाट हेर्दाखेरि तपाईँलाई पढाइ लेखाइमा सुधार हुने होइन, विद्यार्थीहरूलाई सबैभन्दा राम्रो खालको बढी पाटो तपाईँले एउटा स्टेपहरू बढाउने, परीक्षाहरू महत्त्वपूर्ण प्रकार दिनुभएको थियो त्यो विषयवस्तु पास गर्न सक्ने होइन, पढ्न पर्ने एउटा त्यो जोस जाँगरहरू हिक्मतहरू बढेर आउन सक्ने यस्ता कुरा पनि तपाईँलाई बनाइरहेको भए सन्तान सम्बन्धीका योगले पनि तपाईँलाई राम्रो खालको उन्नति प्रगति नै बनाउनेवाला छ। र रोग ऋण सम्बन्धीका विषयवस्तुबाट बाटोमा हेर्दाखेरि तपाईँलाई विभिन्न प्रकार लामो समयदेखि बाटोमा बनिरहेका जुन व्यवहारहरू तनावहरूको घडी तपाईँलाई पुरा भएर जानेवाला छ। र त्यसै गरी यहाँलाई व्यापार बिजनेसको बढी पाटो, पार्टनरसिपको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँले व्यापार बिजनेसको बढी पाटोबाट हेर्दाखेरि तपाईँले व्यापार बिजनेसमा लागेकै कारणले गर्दाखेरि केही तपाईँले केही सम्पत्तिहरू जोडिन सक्ने हुन्छ नि, त्यस्तो खालको यो पनि तपाईँलाई भन्नेवाला छ। किन पार्टनरहरूको बढी पाटोमा ध्यान दिनुपर्ने हुन्छ। तर तपाईँलाई यदि प्रेम प्रसङ्ग अथवा रिलेसनको बढी पाटोमा हेर्नुपर्दा तपाईँले केही सावधानी भने पक्कै पनि रहनुपर्ने हुन्छ। सावधानी प्रेम यो प्रसङ्गको बढी पाटोमा हेर्दाखेरि सूर्य ग्रहले जहिले पनि यसको दृष्टि गर्दा ऊर्जा बढी क्रिएट गर्ने भएको हुनाले प्रेम प्रसङ्ग रिलेसन र त्यो सम्बन्धी बढी पाटोमा केही दरारहरू आउन सक्ने खालका घटनाक्रमहरू अवश्य पनि रहनेवाला छन्। र तपाईँलाई जीवन सङ्गिनीको कुराको बढी पाटोबाट अझ तपाईँलाई जीवनमा केही गर्नको लागि तपाईँले एउटा त्यो खालका जुन सद्भावहरूलाई सल्लाह त्यो छलफलहरू गर्दा अझ राम्रो खालको बढी पाटो रहनेवाला छ। तपाईँको लागि यहाँले गुप्त रहस्यमयका कुराहरूलाई पनि ध्यान दिँदै अगाडि बढ्दा तपाईँलाई राम्रो रहन्छ र स्वास्थ्यले पनि तपाईँलाई केही धेरै हदसम्मको बढी पाटोमा सपोर्ट नै दिनेवाला छ। र भाग्यमा एउटा नयाँ प्रकारको मोड आउनेवाला छ। तपाईँ भाग्यबाट हेर्दा नवौँ स्थानबाट हेर्दाखेरि धर्म कर्म अध्यात्म सबै कुरालाई तपाईँ पालना गर्न सक्ने त्यो कर्मको एउटा प्राथमिकता तरिकाले अगाडि बढ्ने खालको समय तपाईँलाई बने अवस्थाहरू छ। काम कार्यमा त नयाँ प्रकारको जुन एउटा अवसरहरू नयाँ प्रकारको जिम्मेवारी तपाईँलाई अवश्य पनि आउन सक्ने खालको समय परिस्थिति घटनाक्रमहरू तपाईँलाई बनिरहेको अवस्थाहरू जरुर छ। र यहाँलाई इन्कमको हाउस जुन आम्दानीको हाउसबाट हेर्दाखेरि तपाईँलाई चाहिँ आम्दानीको बढी पाटोमा हेर्नु पर्दाखेरि तपाईँलाई केही कुराको बढी पाटो आम्दानी त तपाईँले व्यापक गर्न सक्ने, तर आम्दानी भएअनुसारको बढी पाटो केही सेभिङ गर्नको कुराको बढी पाटोमा भन्दाखेरि केही परिस्थितिका कुराहरूले तपाईँलाई चाहिँ त्यो तत्कालै आवश्यकताको कुराहरू बनिहालेर त्यो कुराको बढी पाटोमा खर्च गराउन सक्ने खालका घटनाक्रमतिरको बढी पाटोमा तपाईँलाई यसले समय चाहिँ अलिक बढी केन्द्रीकृत बनाउन सक्ने खालको बढी पाटो छ। थोरै अहमताहरू थोरै घमण्डताहरू तपाईँलाई यसले स्वतः रूपबाट जुन तपाईँलाई आउनेवाला नै छन् त आफ्नो घमण्डता अकर्मण्यतालाई तपाईँले ध्यान दिएर अगाडि बढ्दाखेरि अझ विशेष प्रकारको सफलताहरू विशेष प्रकारका राम्रा खालका फलहरू तपाईँले पाउन सक्नुहुनेछ नि हो। र यहाँको लागि जुन स्थानबाट हेर्दा 12औं स्थानबाट हेर्दाखेरि यहाँको लागि तपाईँको लागि चाहिँ यसले विभिन्न प्रकार तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने बाहिरतिरकोपट्टि पाटोबाट तपाईँ यदि काम कार्यहरू बन्न सक्छ र बाहिरतिर भइसक्नु भएको महानुभावलाई चाहिँ जुन यहाँलाई वैदेशिक सम्बन्धीका सपोर्टहरू मिल्छन्, आय आम्दानीका ढोकाहरू, आर्थिकपट्टि पाटोहरू, यस्ता कुराले पनि तपाईँको जीवनको पट्टि पाटोमा सबैभन्दा राम्रो खालको फलहरू तपाईँले चाहिँ वैशाख महिनामा पाउँदै गर्नुहुनेछ। समग्रमा वैशाख महिनामा हेर्नु तपाईँलाई गुमिसकेका कुराहरू, सत्ताहरू अथवा गुमिसकेका जागिरहरू, गुमिसकेका प्राप्तिका कुराहरू तपाईँलाई फर्किन सक्नेछन्। तर प्रेम प्रसङ्गको बढी पाटोमा बाहेक तपाईँलाई त्यो अरू कुराको बढी पाटोमा धेरै सपोर्ट र धेरै भाग्यमा केही चेन्जेबल हुन्छ नि, त्यस्तो खालको वातावरण तपाईँले पाउनुहुनेछ। यो महिनामा तपाईँले केही सेतो कलरहरू, पहेँलो कलरहरू, हल्का रातो कलरहरू तपाईँले बढी युज गर्दा शुभ रहन्छ भने कालो कलर तपाईँले सबैभन्दा बढी अभोइड गर्दाखेरि तपाईँलाई सबैभन्दा राम्रो रहने होला छ। कालो कलर तपाईँले सबैभन्दा अभोइड गर्नु होला, त्यो कलरलाई सकभर प्रयोगमा नल्याउनु होला। र यहाँको लागि हेर्नुपर्दा इष्ट देवताको लागि हेर्नुपर्दा तपाईँले यहाँले चाहिँ गणेशलाई आराधना गर्ने र यहाँले पार्वतीलाई देवीलाई पनि मान्दै गर्दाखेरि अगाडि बढ्दाखेरि तपाईँलाई विशेष प्रकारको कृपाहरू तपाईँमा रहने वाला चाहिँ तपाईँलाई यो 2000 वैशाखको सुरुवाती चरणको बढी पाटोमा बनेको अवस्थाहरू छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचर बसेको छ त्यो कुराको जान्नलाई भने तपाईँले मलाई मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई एसएमएस भने गर्न सक्नुहुन्छ र त्यहाँबाट अनलाइन सेवा सुविधाहरू तपाईँलाई लिन सक्नुहुन्छ। यो जानकारी चर्चा गर्न चाहन्छु। 2082 सालको जुन वैशाख महिनामा यहाँको लागि तपाईँको लागि जुन भाग्यशाली राशिहरूको बारेमा चर्चा गर्न चाहन्छु। सोलर सिस्टमको मेन एउटा जुन सूचकको कारक ग्रह जुन सूर्य ग्रहले उच्च राशिमा प्रवेश गरिसकेको अवस्थामा तपाईँको लागि जीवनको बाटोमा के कस्ता खालका परिवर्तनहरूको योगहरू बनाउनेवाला छन् त हो। आजको भिडियो यहाँको लागि यो विषयवस्तुमा रहनेछ। यहाँलाई जागिरका कुराहरूको पाटो, प्रेम प्रसङ्गको पाटो, दाम्पत्य जीवनको पाटो, घरायसी मामिलाको जग्गा जमिनको पाटो, वैदेशिक सम्बन्धीका यात्राको पाटो हुन्छ नि। यहाँलाई यी इभन कुराहरू सबै कुराको पाटोमा चर्चा परिचर्चाहरू भने गराउन चाहन्छु। धन सम्पत्ति के कस्ता खालका योगहरू रहनेवाला छन् यो कुराको पनि जानकारी गराउन चाहन्छु। यहाँले तपाईँले यो मेरो भिडियोलाई लाइकको टार्गेट छ, प्लिज लाइक गर्न भने नभुल्नुहोला। च्यानल डाउन हुन लागिसकेको अवस्थामा तपाईँले मेरो यो च्यानललाई लाइक गरिदिनु भयो भने धेरैभन्दा धेरै माझमा पुग्नेछ। लाइकको टार्गेट छ, प्लिज यसलाई फेरि पनि मैले रिपिट गराउन चाहन्छु, अनुनय विनय गर्छु, लाइक गरिदिनु होला। त्यसैले यहाँलाई अगाडि बढ्न चाहन्छु। केवल तपाईँ प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू कस्तो खालको योग छ? तपाईँको राशिको स्वामी शुक्र ग्रह हो। शुक्र ग्रहमा सूर्य ग्रह परम निज रहने गर्दछन्। तपाईँ तुला राशि भएका प्रिय मानवहरू तपाईँको जीवनको पाटो ब्यालेन्स गर्नु, बराबरी गर्नु भन्ने खालका पाटोको अर्थ लाग्ने गर्दछ। हुन्छ नि, तपाईँ जीवनको पाटोमा बराबरी ढङ्गबाट प्रस्तुत हुनेछ। तपाईँको यो महिना नै तपाईँको लागि जीवन बदलिनको लागि, लाइफ स्टाइल परिवर्तन गर्नको लागि महत्त्वपूर्ण प्रकारको त्यो प्लेटफर्मको तपाईँको लागि यो महिना हो। तपाईँ कुनै पनि एङ्गलबाट, कुनै पनि परिस्थितिबाट तपाईँ यो महिनाको पाटोमा आफ्नो जीवनलाई फरक ढङ्गबाट लान चाहनुहुन्छ, त्यो मानेमा तपाईँलाई यो महिना विशेष रहने गर्दछ। तपाईँ यदि जागिर खान चाहनुहुन्छ हैन, जागिरको पाटोमा हेर्नुपर्दा त यहाँलाई यो सूर्य ग्रह तपाईँलाई कहाँको मालिक हो त भन्दा यो लागि तपाईँलाई एउटा आम्दानीको स्थानको मालिक हो, आय स्थानको मालिक छ जुन सूर्य ग्रह, त्यो नि सातौँ स्थानमा आएर बसेको छ। सातौँ स्थानमा उच्च राशिमा बसेको छ। उच्च राशिमा रहँदै गर्दा तपाईँको लागि यसले विविध प्रकारको विषयवस्तुमा राम्रो बनाउँछ। सातौँ स्थानको मामिलामा हेर्नुपर्दा त यो एउटा व्यापार बिजनेसको हाउस हो। यो स्थानको मालिक के हो? मङ्गल ग्रह हो। मङ्गल ग्रह यो महिनाको पाटोमा कर्मस्थानमा रहेर यात्रा गर्दै गर्नुहुनेछ र यो पनि यहाँलाई फेरि यो सातौँ स्थान भनेको जीवनसाथी, पार्टनरका कुराहरू, कूटनीतिक पाटोको हाउस हो। तपाईँको लागि यसले तपाईँलाई यो महिनाको पाटोमा तपाईँ एउटा जुन प्रकारको परिस्थितिको पाटो, तपाईँ तुला राशि भएका प्रिय मानवहरू प्रेम प्रसङ्ग, रिलेसन, यी इभन कुराको पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँमा ग्रहको बढी ऊर्जाहरू बढी हाबी छ। किन सूर्यको धर्म नै के हो भन्दाखेरि ओज तेज दिनु हो होइन। जहाँ बढी ग्रहको प्रभाव हुन्छ त्यो ठाउँमा केही न केही प्रकारका परिस्थितिका योगहरू रहने भएको हुनाले तपाईँको लागि ग्रहले केही कुराको वातावरणहरू तपाईँलाई अवश्य पनि बनाउनेवाला छ। हुन्छ नि, यहाँलाई सफलताका कुराको बढी पाटोमा पाउनुपर्ने महत्त्वपूर्ण प्रकारका सङ्घर्षहरूको बढी पाटो तपाईँ विगतदेखि टाइममा गरिरहनु भएको थियो भने तपाईँलाई यसले सङ्घर्षको फलहरू दिनेवाला छ। तपाईँ यदि जागिर खानु भएको छैन, जागिरको लागि महत्त्वपूर्ण प्रकारको अवसरहरू तपाईँलाई यो समयको बढी पाटोमा बनिएको अवस्थाहरू छ। किन सातौँ स्थान त यहाँलाई कर्मको हाउस हो, यसले तपाईँलाई जागिरका अवसरहरू दिने हाउसको पनि कर्मस्थान हो। कर्मस्थानबाट हेर्दाखेरि यहाँको लागि जुन यो सूर्य ग्रह दशौँ स्थानमा छन् तर उच्च राशिमा छन् र यो भाव चाहिँ सातौँ स्थान हो, तर अङ्ग भने यहाँलाई मेष राशि हो। यो स्थानमा बसिरहँदाखेरि जीवन सङ्गिनीको स्वास्थ्यको कुराको बढी पाटोमा के समस्या आउन सक्छ। जीवन सङ्गिनीलाई तपाईँले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर त्यो तपाईँको त्यो देखावटीहरू चाहिँ रहँदैन। लाइफमा तपाईँले यही कारणले गर्दा तपाईँ प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू, तपाईँ यदि तपाईँ लेडिज हुनुहुन्छ भने श्रीमानप्रति र तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीप्रति तपाईँले जो देखाउनु पर्ने त्यो सदा सहायता हुन्छ नि, तपाईँ प्रष्टसँग खुलेर तपाईँ देखाउनै सक्नुहुन्न कि तपाईँलाई त्यो एउटा गुण हो क्या। किन भन्दाखेरि तपाईँको सातौँ स्थान तुला राशि भएका प्रिय मानव, तपाईँलाई सातौँ स्थान भनेको त मङ्गलको घर हो, जहाँ सूर्य ग्रह उच्च रहने गर्दछन् होइन। र फेरि त्यो मङ्गल र सूर्यको प्रभाव भनेको के भन्दाखेरि मङ्गल भनेको एउटा अलि फायर तत्त्व हो, अग्नि तत्त्व हो। अलिकति कति सानो कुराकोपट्टि पाटोमा राम्रै तरिकाले भन्दा पनि तपाईँ अलिकति आवेशमा उत्तेजनामा आएको खालको प्रभावहरू यसो खालका परिस्थितिका कुराहरू चाहिँ झल्किने गर्दछ भने सूर्य ग्रहको धर्म के भन्दाखेरि ऊर्जा धेरै दिनु हो र तपाईँले देखाएको जुन यो माया ममताहरू, यो जुन यहाँले चाहिँ देखाएको पुरुषार्थहरू चाहिँ जीवन सङ्गिनीले अथवा जीवन साथीले बुझ्न नसक्ने यस्तो खालका कुराहरू चाहिँ मूलत तपाईँको लागि रहने गर्दछ। त्यसैले तपाईँको लागि यो स्थानमा सूर्य रहँदाखेरि जीवन साथी र जीवन सङ्गिनीको बढी पाटोमा बढी धेरै एकदम धेरै अप एन्ड डाउनहरू रहन सक्छन्। त्यो कुराको बढी पाटोमा केही कुराको बढी पाटोमा बहसहरू पनि रहन सक्छन् होइन। तपाईँले दुःख सङ्घर्ष पीडाको घडीमा पनि तपाईँले आफ्नो जीवन साथीका यो मामिलाको कुराको बढी पाटोमा चाहिँ माया के रहेछ, सुख के रहेछ, दुःख कस्तो खालको बढी पाटो रहेछ भन्ने कुराको बढी पाटो चाहिँ तपाईँले कमै पाउनुहुनेछ तपाईँ तुला राशिले, जुन यहाँ दाम्पत्य जीवनको पार्टनरसिपको बढी पाटोमा। अब व्यापार बिजनेसको हाउसमा त तपाईँलाई मङ्गल ग्रह हो, मङ्गल ग्रहको योले प्रयत्न गर्ने हो, तर यो महिना सूर्य ग्रह छ। तपाईँको चाहना सोच विचारहरू एकदम धेरै व्यापारमा झुकाव रहनेछ क्या, तपाईँको भित्री दिलदेखि गर्न सक्नेछ। तर तपाईँले गर्ने पर्ने कुराहरूको बढी पाटो चाहिँ अर्को व्यक्तिलाई चाहिँ यसरी गर्नुपर्छ व्यापार अथवा यो ढङ्गबाट जानुपर्छ भन्ने कुराको बढी पाटो तपाईँ सिकाउनु हुनेछ। तर तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँ आफै परिस्थितिको योपट्टि पाटोमा चाहिँ तपाईँ पछि परिरहेको हुनसक्छ। व्यापार बिजनेसको पाटोमा विगतका कुराहरूमा हेर्नु त तपाईँलाई फरक राम्रो खालको कुराहरू भइरहेको, राम्रो ढङ्गबाट व्यापार बिजनेस बनिरहेको, तर अहिलेको कन्डिसनको बढी पाटोमा तपाईँको हरेक कुराहरूको व्यापार बिजनेस चाहिँ एउटा आफ्नो कार्य क्षेत्रको बढी पाटो चाहिँ अलिक खस्किरहेको यस्ता खालका कुराहरू चाहिँ तपाईँले पाउनुहुनेछ। चाहे तपाईँ जुनसुकै प्रकारको हुन्छ नि, तपाईँले यदि प्राविधिक लाइन सम्बन्धीको व्यापार बिजनेस तपाईँले गर्नुहुनेछ वा इलेक्ट्रोनिक सम्बन्धीका काम कार्य गर्नुहुन्छ होइन, यहाँ बिजुली सम्बन्धीका काम कार्य गर्नुहुन्छ, तुला राशिको स्वामी शुक्र ग्रह अथवा तपाईँले अध्यात्मको सम्बन्धी स्पिरिचुअलीको कुराहरू, धर्म जुन यहाँले पूजापाठहरूको सामग्रीका सामानहरू बेच्नुहुन्छ होइन, वा तपाईँ यदि तपाईँ IT सेक्टरको बढी पाटो तपाईँ रहनुहुनेछ, वा तपाईँ तन्त्र मन्त्र ज्योतिष सम्बन्धीको काम कार्य गर्नुहुन्छ, वा तपाईँ मेडिकल लाइन सम्बन्धीको काम कार्य गर्नुहुन्छ, वा तपाईँ टुरिज्म सम्बन्धीका काम कार्य गर्नुहुन्छ भने तपाईँलाई कुनै न कुनै ढङ्गबाट तपाईँलाई यो समयपट्टि पाटो चाहिँ केही हदसम्मको पाटो तपाईँलाई यसले केही प्रभावितहरू बनाउन सक्ने सम्भावना भने प्रबल रूपबाट रहेको छ। त्यसले गर्दा पनि तपाईँलाई यी कुराको बढी पाटोमा तपाईँको हलचलहरू आउनेवाला छन्। 2082 सालको त्यो पनि वैशाख महिनाको बढी पाटोमा हेर्नु पर्दाखेरि कुटनीतिक योपट्टि पाटोमा हेर्दा कुटनीतिक कुराका ढङ्गहरूको पट्टि पाटो तपाईँलाई सरसल्लाहहरू अलिक दिन सक्नेका व्यक्तिहरू चाहिँ रहनेवाला छन्। कुटनीतिक मामिलाको कुरामा चाहिँ तपाईँलाई अलिकति जुन सरसल्लाहहरू दिन सक्ने पाटो रहनेछ। तपाईँले अरूलाई यति धेरै सरसल्लाह दिनुहुन्छ, तपाईँलाई सरसल्लाहको खाँचो चाहिँ कमी रहन सक्छ, किन तपाईँले अरूलाई एकदम धेरै तपाईँले जुन प्रकारको सत्मार्गमा सही प्रकारको कुराहरू बोल्नुहुनेछ, तर ती कुराहरू बोलिरहँदा नि त आफ्नो पक्षका आफ्नो घमण्डताहरू तपाईँले सूत्रबाट राख्नुहुनेछ। किनभने भन्दाखेरि सूर्यको दृष्टि लग्नमा छ नि त, सूर्यको कामै अलिकति घमण्डहरू अलिकति देखाउने खालको। हुन त सूर्य ग्रह यो इनर्जीको स्रोत हो, सूर्य ग्रह एउटा अलि यो तामसी अलिकति एउटा खालको कारग्रह पनि हो। यसमा अलिकति घमण्ड हुँदा त सायद त्यो लिन्न र छैन भने तापनि आउँछ त्यो सूत्रहरूबाट। तपाईँलाई यो महिनाको पाटोमा त्यस्ता खालका कुराहरू पनि आउन सक्छन्। तपाईँलाई जीवनको लाइफस्टाइलको बढी पाटोमा यो महिनामा त्यस्ता खालका कुराहरूलाई झल्किनेवाला छ। तपाईँ यदि जागिरका सिलसिलाले तपाईँ कुनै पनि महत्त्वपूर्ण परीक्षाहरू केही कुनै पनि कुराहरू तपाईँ दिने गर्नुहुनेछ भने तपाईँको लागि यो कुराहरू चाहिँ राम्रो रहनेवाला छ। तपाईँ सफलता पाउने अथवा परीक्षाहरूको बढी पाटो दिनुभएको थियो भने परीक्षा पास हुन सक्ने होइन। विद्यार्थीवर्गहरूलाई समय अझ राम्रो खालको बढी पाटो छ, किन तपाईँको जीवनको बढी पाटोलाई शत्रुलाई पनि जित्न सक्ने, शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्ने, तपाईँ क्षमता योग्यताको उचित प्रकारको मूल्याङ्कन, उचित प्रकारको कदरहरू हुन सक्ने, यस्ता कुराहरू, यस्ता खालका घटनाक्रमहरू प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू यहाँको लागि रहँदैछ।
प्रिय तपाईँ तुला राशि भएका प्रिय मानवहरू, यहाँको लागि तपाईँको लागि धन सम्बन्धीको कुरा गर्न चाहन्छु। धन सम्पत्तिको हाउसबाट यो हेर्दाखेरि, यो स्थान हेर्दाखेरि तपाईँलाई यो छैटौँ हाउस हो भनेपछि तपाईँको लागि धन सम्पत्ति आफन्त नातागोता इष्टमित्रहरूले तपाईँलाई जुन प्रकारको सपोर्टहरू गरेका छन् भने तिनीहरूलाई अलिकति दम्बता देखाइदिनु हुनेछ। त्यो दम्बताले गर्दाखेरि उनीहरूको लाइफस्टाइलमा चाहिँ अलिकति ओहो मैले हिजो किन गरिनँ, मैले यो मान्छेलाई राम्रो ढङ्गबाट गरिदिनु पर्ने थियो भन्ने खालका कुराहरू हुन्छ नि, यी खालका वातावरणहरू चाहिँ पक्का पक्कै रहनेवाला छ। र यहाँलाई कतिपय कुराको पट्टि पाटो हुन्छ नि, यो ढङ्गबाट अगाडि बढ्दै गर्दै गर्दाखेरि आफन्तका कतिपय कुराहरू भन्नेको कुराहरू नमान्दै गर्दाखेरि स्वास्थ्य सम्बन्धीको कुराहरू गाह्रो साह्रो परेका कुराहरूको पट्टि पाटोमा त्यो एउटा आवश्यकताका कुराहरू तपाईँलाई महसुस हुनेवाला छ, टड्कारो रूपबाट देखिनेवाला छ। ग्रह गोचरको पट्टि पाटोले यहाँको वातावरण, यहाँको कन्डिसनको कुराहरू तपाईँको जीवनको पट्टि पाटोमा लागू हुनेवाला छ। ऋण सम्बन्धीका कतिपय कुरा चाहिँ लागू पर्न सक्छ, तपाईँको आम्दानीका धन सम्पत्तिका कुराको कोही कसैले खान सक्छ, तर त्यो टाइमिङमा उठाउनु पर्ने खालका कन्डिसनको कुराहरू, उठाउनु पर्ने खालका परिस्थितिका योगहरू पनि रहनेवाला छ। र बोल्दाखेरि थोरै अलिकति तपाईँको लागि अलिकति गरेर म सकिएँ कि अथवा के गर्ने कि कसो गर्ने कि भन्ने कुराहरू चाहिँ अलिकति त्यस्ता खालका वातावरण चाहिँ रहँदैन, तर अलिकति गर्छु, अलिकति यसले छोडेर गर्ने के हुनसक्छ, यो मान्छे म सपोर्टमा छु अथवा यो काममा सफलता दिन सक्छ, अरूको भन्दा मेरो बनेको छ, यस्ता खालको अलिक ऊर्जाशील खालको वातावरण चाहिँ रहनेवाला छ। साथीभाइ हरेक कुराको पट्टि पाटोबाट चाहिँ तपाईँको लागि राम्रो खालको वातावरण भने रहनेवाला छ। साथीहरू, यी सर्कलको वातावरण तपाईँलाई सकारात्मक प्रकारको परिस्थितिको योगहरू रहनेवाला छ। नयाँ प्रकारका मित्रताहरूको कायम रहन सक्ने खालको सम्भावना भने प्रबल रूपबाटै रहेको छ। र यहाँलाई जग्गा जमिन भूमि सम्बन्धीको कुराहरूको हेर्नु पर्दाखेरि तपाईँ त्यो खालको वातावरण भने तपाईँले जोड्नुहुनेछ। किन भन्दा यो स्थानको मालिक नै शनि ग्रह हो र यसलाई यो टाइम यो तपाईँको चतुर्थ, तपाईँ तुला राशि भएका प्रिय मानवहरू, चतुर्थ हाउसको प्लानेट भनेको शनि ग्रह हो, स्याटर्न हो। र यो खालको कारक ग्रहलाई चाहिँ तपाईँको लागि यसले ग्रहमा चाहिँ शनिको प्रभावहरू भएको कारणले गर्दाखेरि तपाईँलाई समस्याहरू बनाएको परिस्थिति थियो। तपाईँ अब जोड्नुहुनेछ जोड्न चाहिँ, तर किनभने तपाईँलाई अब के हदसम्मको पेटी पाटोमा राम्रो रहन सक्छ, किन यो स्थानबाट गर्दाखेरि कहाँ छ, चतुर्थ घर छ, भनेको चौथोबाट गर्दाखेरि चौथो घरमा सूर्य ग्रह छ भने तपाईँलाई यो समयको पेटी पाटोमा केही सम्पत्तिहरू तपाईँले जोड्न खोज्नु भएको छ। तपाईँ आफ्नो क्षमता आफ्नो योग्यताले प्रकारको यो नयाँ वर्ष नयाँ जोस जाँगर यो खालको जुन महिनाको पेटी पाटोमा केही गर्नुपर्छ भन्ने खालका त्यो हुटुटीहरू तपाईँलाई रहेको अवस्था छ। तपाईँ अलिकति राम्रो तरिकाले अगाडि बढ्नुहुनेछ। तपाईँ कुनै कुनै ढङ्गबाट आफ्नो प्रकारको स्पेसहरू नयाँ प्रकारको ठाउँहरू तयार गर्दै गर्नुहुनेछ, त्यो मामिला तपाईँलाई राम्रो छ। पारिवारिक रूपको परिपाटो पनि आफ्नो आमाको स्वास्थ्यको कुरालाई तपाईँले ध्यान दिनु पर्ने खालका कुराहरू तपाईँलाई रहनेवाला छन्। र जुन यहाँले परिवार आफन्त नातागोता इष्टमित्रहरूबाट सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँले एउटा सन्देश पाउनुहुनेछ। र सन्तान सम्बन्धी फ्यामिली प्लानिङहरूको लागि तपाईँलाई यो समयको पट्टि पाटो उचित छ। सन्तानको पट्टि पाटोबाट अलिकति केही गर्छन् कि के होला कि भन्ने जस्तो खालको आशाका कुराहरू पनि तपाईँलाई रहनेवाला छन्। त्यो कुराको पट्टि पाटोमा तपाईँले सकारात्मक परिस्थितिका कुराहरूबाट तपाईँ अगाडि बढ्नुहुनेछ। र सन्तान सम्बन्धी तपाईँलाई केही हेल्पहरू पनि गर्नेवाला छन्। विगतमा गरिसकेका कुराहरूबाट तपाईँलाई राम्रो रहन सक्छ। सन्तानको पढाइ लेखाइ शिक्षाहरूको पट्टि पाटो पनि तपाईँको लाइफको पट्टि पाटोमा राम्रै ढङ्गबाट अगाडि जानेवाला छ। र यहाँलाई रोग ऋण सम्बन्धीका कुरामा हेर्नुपर्दा तपाईँलाई अलिकति गएर यहाँले बोली सम्बन्धीका कुराको पट्टि पाटोमा मुखहरू अलिक सुक्खा भएर नसक्ने खालका कुराहरू होइन, अलिकति भित्री खालका विषयवस्तुको पट्टि पाटोबाट अलिकति केही गर्न सक्छु भनेर पनि यस्ता खालका अलि कुराहरू तपाईँको लाइफमा चाहिँ बन्दै जान सक्ने खालको कुराहरू तपाईँलाई रहन्छ। र तपाईँको लागि विशेष त कतिपय कुरा हुन्छ नोक्सानीका कुराहरू हुन्छन् होइन, ती कुराको बढी पाटोमा तपाईँलाई झमेलाहरू पर्न सक्छ। त्यो कुराको बढी पाटोमा अलिकति विचार गरिदिनु होला। र भाग्यमा नयाँ प्रकारको मोडहरू आउन सक्छ। काम कार्य जिम्मेवारी एउटा नयाँ प्रकारको वातावरणहरू रहनेवाला छन्। तपाईँ यदि यो महिनाको बढी पाटोमा कुनै पनि प्रकारको परीक्षाहरू अथवा गभर्मेन्ट सेक्टरको सम्बन्धीको बढी पाटो कुनै कुनै ढङ्गबाट तपाईँलाई यसले ग्रह गोचरले सपोर्टहरू सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँको लाइफमा पक्का पनि बनाउनेवाला नै छ। नयाँ प्रकारको ऊर्जाहरू नयाँ प्रकारका जोस जाँगरले तपाईँलाई यो महिनाको बढी पाटोमा चाहिँ मूलत भरपूर्ण बनाउन सक्ने खालको बढी पाटो तपाईँलाई बनेको अवस्था छ। तपाईँको आफ्नो जन्मपत्रिकाको बढी पाटोमा कस्ता खालको ग्रह दशाहरू चलेको छन्, के छन् भन्ने कुराहरू पुरापुरी जान्नलाई भने तपाईँले मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई भने एसएमएस सम्पर्क भने त्यहाँबाट मैले एसएमएस गरेर तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुन्छ। विशुद्ध यो अनलाइन नम्बर हो, त्यहाँबाट अनलाइन सेवा सुविधाहरू तपाईँले लिन सक्नुहुनेछ। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। चाहँदैन तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला।
सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भनी नभुल्नुहोला। यहाँको मा छुटिन चाहन्छु। शुभ दिन, शुभरात्रि, जय होस्।